अब हजुरहरूले काकाभिट्टाबाट काठमाडौँ आउँदै हुनुहुन्छ या काठमाडौँबाट काकाभिट्टा जाँदै हुनुहुन्छ भनेपछि तपाईँहरूले गोबसको टिकट काट्न सक्नुहुन्छ है। अब गोबसले अझै थप सर्भिसहरू के के दिन्छ भनेपछि तपाईँले जस्तै यो बस पार्कको छेउमा बस पार्कमा रुक्ने गाडी हो होइन, तपाईँले बस पार्कको छेउछेउमा होटलमा पनि बस्नुभएको छ भने होइन, तपाईँले भ्यानबाट पिकअप गरेर हजुरलाई गाडीसम्म फ्रीमा ल्याइदिनुहुन्छ। या बस पार्कको छेउको कुनै होटलमा जानु छ भने हजुरले अब गोबसबाट यात्रा गर्नुभएको छ भने हजुरलाई फ्रीमा ड्रप अप पनि गरिदिनुहुन्छ होटलमा है। सो टक्कसँग तपाईँले गोमाइगोको एपबाट टिकट काट्नुहोस् होइन। तपाईँले टिकट काटिसकेपछि जुन चाहिँ सिट बुक गर्नुहुन्छ होइन, तपाईँले पूर्वबाट आउँदै हुनुहुन्छ जस्तै काकाभिट्टा, बिर्तामोड, इटहरी, दमक जुनसुकै ठाउँबाट आउँदै हुनुहुन्छ भनेपछि तपाईँले जुन सिट बुक गर्नुहुन्छ गोमाइगोको एपबाट हजुरले त्यही सिट पाउनुहुन्छ। सो ढुक्क भएर हजुरले बुक गर्नुहोस् होइन। यो गाडी चाहिँ जस्तै बस पार्कबाट छुट्दाखेरि 2:30 बजी छुट्ने होइन, तपाईँले गोमाइगोको एपबाट टिकट काट्नुहोस्, त्यहाँ टाइमदेखि लिएर सबै कुरा एभाइलेबल छ होइन। बुक गरिसकेपछि तपाईँले थप कुरा के हुन्छ भनेपछि जस्तै अब यहाँ हेर्नु भ्यानमा मान्छे लिएर पनि आइसकेको छ होइन, टक्कसँग होइन तपाईँले भ्यानबाट ल्याएर यहाँ ड्रप अप गरिन्छ गाडीमा, जसको कारणले गर्दाखेरि तपाईँलाई अब ट्याक्सीको भाडा पनि परेन, सहज तरिकाले पुगाइदिनुहुन्छ है। त्यो टक्कसँग होइन सबै सामान राख्नुहोस् होइन गाडीमा, हजुरहरूलाई एकदमै सहज बनाइदिन्छ गोबसले। सो आजै गएर गोमाइगोको एपबाट टिकट काट्नुहोस् होइन। तपाईँले एन्ड्रोइड एप्पल सबैको लागि टिकट एभाइलेबल छ होइन। त मजाले एप डाउनलोड गरेर तपाईँले बुक गर्नुहुन्छ, त्यहीँबाट हजुरलाई इन्चार्जको नम्बर आइहाल्छ बुकिङ गरिसकेपछि होइन। सो टक्कसँग डाउनलोड गर्नुहोस् र आफ्नो यात्रालाई सहज बनाएर होइन, अब यतिको सहज बनाइदिरहेको छ। सो टक्कसँग डाउनलोड गरेर यात्रा गर्नुहोस्। अब गाडी पनि टाइम टेबल छ, स्टाफको पनि बिहेभियर राम्रो छ होइन, जसको कारणले गर्दाखेरि हजुरको यात्रा एकदमै सहज हुन्छ है। धन्यवाद।